यो सामाजिक सञ्जाल हो, यहाँ जे मन लाग्यो त्यही बोल्न पाइँदैन। बोलेपछि वचनको पक्का गर्नुपर्छ, बोलेर पुऱ्याउनु पर्छ। कोहीले भन्नु भएको छ मलाई यसले तरकारी 35 गते बाँड्छ अरे, आ गर्नु भएको छ।
असार 15 गते यहाँ तरकारी दिन्छु भन्दै थियो होइन।
हजुर।
त्यो भएर यहाँ दिदी बहिनी दाजुभाइ हेर्नु त बिहान 8 बजीदेखि यहाँ रुँगेको।
तपाईँको नि त इच्छा चाहना होला नि सबै भिडियो पुगोस् भनेर।
एकछिन अलि धेरै बसिहाल्नु होला नि।
के भने आफ्नै दुःख गर्नुपर्छ। यहाँ चाहिँ पोका बनाउनु लाग्यो, त्यो झोलामा हाल्न भ्याए त आइटम मिलाउनु पऱ्यो नि त, बोकेर लाँदैछु एकदम। ल हेर्नु, अब उहाँ त अब यत्रो भार बोक्नु भएको छ, यत्रो हाम्रो काठमाडौँवासीकै यत्रो दुनियाँ, उहाँ त टेन्सन हुन्छ, उहाँ चाहिँ मिटिङ हुन्छ के हुन्छ, उहाँ चाहिँ भ्याउनु भएन जस्तो छ, आउनु भएन जस्तो छैन, आउनु भएन। उहाँ चाहिँ अब आफ्नो कारणले गर्दा, आफ्नो कारण हुन्छ नि त, आउनु भएन। एउटा आउने मान्छेलाई चाहिँ मैले चाहिँ सबैलाई सकभर पुऱ्याएर दिन्छु भन्ने मेरो सोच चाहिँ। अब त्यही त हो नि, भेटघाट कार्यक्रम अब तरकारी पनि मात्रै एउटा ऊ होइन, भेटघाट कार्यक्रम रमाइलो, साथीभाइ कार्यक्रम, चिनजान हुने हो कि होइन भन्नु न। अनि त्यही हो, अब खुसी लागेको छ। मेरो साथीहरूले चाहिँ एकदम धेरै हेल्प गर्नुभएको छ, प्लास्टिकमा प्याक गर्ने गर्नुभएको छ, एकदम खुसी लागेको छ मलाई। हामी एउटा गोप्य ठाउँमा आएको छ यहाँनिर, यहाँ चाहिँ प्लास्टिकमा प्याक गरेर दिइरहेछौँ तरकारीहरू, प्लास्टिकमा सबै आइटमहरू मिलाएर प्याक गरेको छौँ।
हाम्रो उहाँ लाइन छ।
अनि उहाँ अहिले चाहिँ तपाईँहरूले चाहिँ दोस्रो भिडियोहरू हेर्नुहुन्छ भने लाइन हेर्नुहुन्छ, 1200-1500 जना पुगिसक्नु भयो अरे, ढिलो भयो कि होइन।
हो ढिलो भयो।
यो सिस्टम मैले यस्तो के गाडीमा राखेर बाँडिदिन्छु भनेको थिएँ, गाडीमा राखेर बाँड्दा नि एउटाले बोडीको 50 किलोको बोरा बोकेर हिँड्यो भने त सक्यो त।
ढिलो भयो, ल ल ल
अनि यहाँ दाईहरूले भन्नुभएको थियो, बुद्धिजीवी भलाद्मी दाईहरूले भन्नुभएको थियो। अनि यहाँ हाम्रो बजार समितिको दाईहरूले पनि मलाई एकदमै समितिको यहाँ हाम्रो ठुलो अध्यक्ष दाईहरूले धेरै साथ सपोर्ट गर्नुभएको छ, खुसी लागेको छ मलाई होइन, माया गर्नुभएको छ। अब त बाँड्छ भने बाँड्न त, अब तेरो खुसीको कुरा हो भन्नुभएको छ होइन, त्यही भएर मैले बाँडेको। अनि अब सबैजना आउने मान्छेलाई पुऱ्याउने चाहिँ मेरो सोच हो होइन, अब बाँड्दा बाँड्दै अब नपुग्ला होइन, त्यसको लागि अब जति पुग्छ त्यति दिन्छु, तपाईँहरू खुसी हुनुहोस्, लानुहोस्। ल आयो, ल
किसले भाइ आयो आयो।
सबैले फ्यानहरू एकदम क्रेज बढेको छ, फ्यानहरूको एकदम धेरै माया गरिरहनु भएको छ फ्यानहरूले चाहिँ, सधैँभरि यस्तै माया पाइराखौँ।
3 माना खानु मन लाग्यो। मैले नारायण थानदेखिको होइन 300मा पठाउ खर्च गरेर यहाँ तरकारी फ्रीमा लिँदा
उहाँ चाहिँ नारायण थानदेखि 300 रुपियाँ खर्च गरेर
हामीले कामै गर्न छोडेर सहयोग गरेका छ, त्यति मात्रै
पठाउवालालाई लिएर आएको 300 खर्च गरेर गराएर
ए लिएर आउनुभएको छ
समितिको आबद्ध भएको
3जनाले खर्च गरेर आए यहाँ तपाईँलाई हेर्ने भनेर आइसक्यो, लाइन लाएर बसेको
होइन। यस्तो हो, अब यस्तो हो नि त, अब राम्रो मान्छे, अब मेहनती मान्छेलाई राम्रो काम गर्नलाई जसले पनि माया गर्नु हुँदो रहेछ भन्ने कुरो मैले चाहिँ थाहा भयो क्या, थाहा पाएँ।
हो। तपाईँलाई हेर्ने भनेर साँच्ची हो, लाइन लाएर बसेर कुरिरहनु वेटिङ छ,
किनभनेदेखि त्यहाँ मेरो लागि 8 बजीदेखि लाइन बस्नुभएको छ,
500-600जना लाइन लाएर बसिरहनु उहाँलाई।
8 बजीदेखि लाइन बस्नुभएको छ त कम मान्छे हुनुहुन्छ। तर मैले चाहिँ यो सिस्टम चाहिँ नजानेको, यो हिजो यो हिजो यो सिस्टम व्यवस्थित गर्नुपर्छ।
हिजो व्यवस्थित गर्नुपर्छ क्या, हिजो नाइट थियो
मान्छेहरू कतिमा रिसाउनु भएको छ।
8 बजे होइन नि, बिहान 6 बजेदेखि नै लाइन थियो त तपाईँकोमा।
अब उहाँ पनि आउनुभएको छ, 6 बजीदेखि लाइन बस्नु भएको छ, जानिएन।
थियो 6 बजीदेखि
त्यसको लागि
लगभग कति किलो चाहिँ तरकारी तपाईँले आज लगभग कति किलो तरकारी बाँड्दै हुनुहुन्छ?
मैले भने 3 जना ओसारेर यहाँ नाथानबाट ल्याइसकेँ क्या बिहानदेखि। म चाहिँ पठाउ गर्छु होइन, मैले तिनचोटि यहाँ मान्छे लिएर आइसकेँ नाथान गरेर यहाँ
यहाँ त लगभग 2700-2800 किलो छ गाडीमा। अनि
2700-2800 किलो।
गरिसकेँ देखाउनको लागि, उसको तरकारी हेरिदिनको लागि।
2700-2800 किलो छ। एक गाडी फुल ल्याएको माथि डोरीले तिरपाल बाँधेर लिएर आएको माथि लिएर आएको। अनि अर्को एक गाडी चाहिँ मैले यस्तो अनाथालयहरूमा लगेर बाँड्ने छु। मैले बोल्दा बोल्दा थुक सुकिसक्यो, पानी पनि खाएको छैन। यस्तो क्या
तपाईँको हिजो अस्तिको भन्दा आज मुख अलि निराश देखिया, किन तपाईँले यहाँ बोलेको तपाईँ अलिक छिटो गर्न सकिएन मात्रै, समय गर्न सकिएन अलिकति।
छिटो गर्न सकेन। मान्छेबाट अनेका गल्ती त्रुटिहरू हुन्छन्, मान्छेबाट हुन्छन्, गल्ती हुन्छ।
यो हिजोदेखि व्यवस्थित गर्न पाए
तर मेरो आज गल्ती के हो भनेदेखि होइन, म आफैले भन्छु मेरो गल्ती के हो भने मैले 8 बजे मान्छेहरूलाई आउनुहोस् भनेर बोलाएँ होइन, तर चाहिँ यो चाहिँ गाडीबाट चाहिँ बोरा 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 बोरामा ल्याएको थियो नि त। त्यो सिस्टम चाहिँ तपाईँको चाहिँ अरूलाई ठिक लागेन क्या। मेरो यहाँ मेरा आफ्ना शुभचिन्तकहरूलाई, मेरा फ्यान फलोवर्सहरूलाई चाहिँ सिस्टम लागेन। के गरेको यो गाडीबाट बाँडेर अनि कसरी बाँड्ने? तेरो यो भ्यान्टा एक बोरा एउटै लगाइदिन्छ, लौका एक बोरा एउटै लन्छ, के गर्नु भन्न थाल्नु। अनि यो सिस्टम चाहिँ मैले एकान्तमा ल्याएर त्यो सिस्टम गरेको छु यहाँ झोलामा राखेर। एकदम खुसी लागेको छ मलाई।
उयो अहिले सबैजना भएको हुनाले एकैछिनमा प्याक हुन्छ।
म बाँड्छु भनेपछि गर्छु भने चाहिँ मैले गरेर देखाइदिएँ। मैले बोलेको एउटा छोरो मान्छेको बोली र बन्दुकको गोली एउटै हो। मैले बोलेको छु बाँड्छु भनेर, मैले भिडियो सहित बाँडेर देखाइदिएँ। कतिले भन्नुभएको छ यसले बालेन शाहले जित्यो भने 35 गते बाँड्छ अरे, 42 गते बाँड्छ अरे। के हो यो गते भनेको?
असार 15 गते यहाँ तरकारी दिन्छु भन्दै थियो होइन।
हजुर।
त्यो भएर यहाँ दिदीबहिनी दाजुभाइ हेर्नु त बिहान 8 बजीदेखि यहाँ रुँगेको तरकारी मात्रै दिने हो कि भाइरलको लागि मात्रै त्यतिकै पिस हाँकेको हो?
ए भने तपाईँलाई धेरै बेर कुरा आयो भन्ने गुनासो।
हो कि होइन भन्नु त? होइन, उसले एक दिन दिएर त मलाई त केही पनि हुँदैन, म त लिन्न पनि, म त हेर्नु मात्रै आएको।
त्यसो भए सधैँ बाँड्नु पऱ्यो उसो भए।
होइन, चाहिँदैन, म त बरु चाहिन्छ भने दिन्छु उहाँलाई, तर नढाँट्ने के, टाइममा दिनु पर्यो नि। उसले बिचरा हेर्नु त यहाँ बिहानदेखि बसेको हो कि होइन? हो कि होइन?
उहाँले अहिले 1500 पोका पारिसक्नु भएको छ।
हो कि होइन?
नभन्नु।
अब आउने हो कि होइन? यहाँ हेर्नु त बिहान 8 बजीदेखि हामी यहाँ हेर्ने साथीभाइहरू रुँगेको अरे, म त अहिले भर्खर आएको हेर्नु होइन।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो, के को लागि आउनुभयो?
म त धरानबाट हेर्नुको लागि आएको।
हेर्नुको लागि धरानबाट आउनुभयो?
बालनजीलाई हेर्न आएको।
बालनजीलाई भेट्न?
भेट्न आएको। हामी त हर्क चामलिङको सपोर्टिङ हो धरानको होइन। त्यो भएर हाम्रो यहाँनिर भाइहरूले पनि गर्नुहुँदैछ, त्यो भएर हेर्नु आएको।
भने धरानबाट यहीँ आउनुभएको छ तपाईँ?
धरानबाटै आएको।
ए, तरकारीबाटै हेर्न आउनुभयो?
हेर्नै आएको।
कहिलेबाट आउनुभयो?
म आएको भइसक्यो, हिजो आएको।
हिजो आएको? अनि तरकारी लिनुहुन्न भनेपछि?
हजुर लिन्न, म हेर्नु आएको, बालनजीलाई भेट्न आएको।
बालनजीलाई भेट्नुभयो?
हजुर। होइन, भेटेको छुइनँ, आज भेट्छु कि भनेर हेर्नु आएको भाइ।
ल
होइन, यो सबै राम्रो छ, तर यति गरिकन पनि अलिक छिटो छरितो गरे धेरै राम्रो हुन्थ्यो।
हजुर कति बजे आइपुग्नु भयो तपाईँ यहाँ?
यो होइन, म त भर्खरै आएको हो। यो भाइ बहिनी दिदीबहिनीहरू बसिरहेको छन् होइन, तर जो काम हुन्छ नि त्यो छिटो गरेर धेरै राम्रो हो, काम त धेरै राम्रो हो।
बा चाहिँ यहाँ के गर्न आउनुभयो तपाईँ? तरकारी लिने आउनुभयो कि हेर्न?
तरकारी लिन आएको होइन, बाल शाहलाई भेट्न आएको।
बालेन शाहलाई?
हो।
बालेन शाह आज आउँछ त?
अब नआउनु भयो नि, उहाँ आएको जतिकै हो। हजुरहरू आएपछि
10 बजे आउँछु भनेर न्युजमा नि हाल्नु भएको थियो, त्यो हामी बुझेर एकपल्ट बालेन शाहलाई चाहिँ हामी अगाडि फेस मात्रै भनेर आएको।
उहाँ आएको धेरै राम्रो हो। यो हाम्रो एउटा सुझाव मात्रै हो।
तरकारी
दिनु हाम्रो हिसाबले दिने विचार छ, राम्रो काम गरेको हो यो, एकदम राइट छ।
भएर चाहिँ एकपल्ट हामीले उहाँको फेस चाहिँ हेरौँ, उहाँलाई भेटौँ भनेर मात्र आएको हामी।
यो हाम्रो सबै बालेन शाहको उत्साह हो।
ल,
हो।
आउने थिएन, मायाले बोलायो।
कहाँबाट आउनुभएको?
तपाईँ तरकारी लिन आउनु भएको कि
आउने थिएन,
खुसी हुनुहुन्छ तरकारी होइन, उसलाई हेर्दा भेट्दा खुसी हुनुहुन्छ।
खुसी। अब कार्यक्रम के रहेछ भनेर म पनि तरकारी लिनै भनेर आएको होइन, तरकारी त दिन पाइन्छ।
त्यही पाइन्छ। एक पोको तरकारीले के गर्छ?
भाइरल छ त।
अलि धेरै टाढाबाट आउनुभएको छ, तरकारी लिन चाहिँ आउनुभएको होइन। फेरि उहाँलाई कृष्णजीलाई हेर्नको लागि भेट्नको लागि मात्रै आउनुभएको रहेछ। आउनुभएको?
हामी त यहीँ हो, चाबेले।
यहीँबाट। तपाईँ तरकारी लिनै आउनुभयो कि हेर्न मात्र आउनुभएको?
होइन, हेरौँ यहाँ बालेन
हामी आफ्नो मान्छेलाई हेर्न आएको हामी भर्खरै आएको हो।
हो। कतिखेर आउनुभयो तपाईँहरू?
1 घन्टा जति भयो।
हो, ल। कतिखेरदेखि आउनुभयो र यहाँ?
7 बजीदेखि आउनुभएको? भनेपछि तपाईँ आएको 3 घन्टा भइसक्यो, अहिलेसम्म बाँडे छैन। ए कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभयो तपाईँ? हजुर हो।
सरस्वती नगर।
आमा तरकारी लिन आउनुभयो तपाईँ?
हजुर हजुर।
कहाँबाट आउनुभयो? हो र कतिखेर आउनुभयो त नि?
भयो 1 घन्टा जस्तो।
हो, भनेपछि यहाँबाट तरकारी लाने अझ?
भिडियो मात्रै गर्ने हो कि बाँध्ने बेला पनि बेला भइसक्यो।
अहिले बाँध्ने हो। आइसक्यो गाडी?
एउटा छोरो मान्छे भएर नि
पहिला लाइनमा एक नम्बरमा पहिला लाइनमा
लाइनमा बस्नु न, म बाँड्छु। युट्युबमा जुनी हजुरकै भन्ने मैले म्युजिक भिडियो खेलेको छु, सबैजना गएर हेरिदिनु होला। जुनी हजुरकै युट्युबमा गएर सबै हेरिदिनु होला, त्यो पनि मैले हिजो खेलेको छु। अब दुई ठाउँमा अफर आइसक्यो, जानु भ्याएको छैन।
दुईटामा अफर आइसक्यो,
एकदम खुसी लागेको छ तपाईँहरू माझ भेट्न पाउँदाखेरि। यति धेरै माया दिनुहुन्छ, यति सपोर्ट गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। एकदम खुसी लागेको छ मलाई। सधैँभरि यस्तै माया दिनु।
पनि यति मान्छे हुँदैन, यति मान्छे भए।
र नाम पनि रहनेछ बजारको होइन, चाबहिल तरकारी बजार गणेश मन्दिर। एकदम।
मलाई यो बजारको समितिहरूले, यहाँ अध्यक्षज्यूहरूले सबैजनाले मलाई एकदमै सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, खुसी लागेको छ मलाई। सबैजना हाम्रा बजारका सदस्य अध्यक्ष यहाँ दाईहरू हुनुहुन्छ, दादाहरू ठुला ठुला भलाद्मी बुद्धिजीवी, मभन्दा ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, उहाँले एकदम मलाई साथ दिनुभएको छ। सभ्य र भव्य भयो, एकदम खुसी लागेको छ मलाई। यति भन्न चाहन्छु। हस्, फ्यानहरू धेरै हुनुहुन्छ, यति धेरै माया पाउँछु, सपोर्ट यति धेरै सपोर्ट गर्नुहुन्छ भनेर सोचेको पनि थिएन मैले। एकदमै मैले चाहिँ सोचेको भन्दा बढी माया पाइरहेको छु, तपाईँहरूकै यसरी सधैँ माया पाइरहँ। फाइनली आजको यो सभ्य र भव्य भयो तरकारी फ्रीमा बाँड्ने क्रम, खुसी लाग्यो। Thank you.
Krishnaji सुनिरहनु भएको छ?
हजुर, मैले सुनिरहेको छु फ्यानहरूले मलाई यहाँ
फ्यानहरूले चाहिँ उहाँ चाहिँ एकदमै व्यस्त हुनुहुन्छ तरकारी वितरणपछि।
मैले यहाँ सुनिरहेको छु फ्यानहरूले चाहिँ मलाई भिडियो बनाइदिनु भन्नुभएको छ। म यहाँ thank you so much. तरकारी एकदम खुसी लागेको छ, एकदम सभ्य र भव्य तरिकाले भयो आजको यो सफल भयो। यसको लागि मैले यो गरेँ। अब थप अर्को एक गाडी मैले तपाईँहरूलाई भिडियो सहित अर्को एक गाडी मैले यो जुन यो बिहान के खाम बेलुका के खाम यो बाबुआमा नभएका बेसहारा दुःख गरिबहरूलाई मैले यो उहाँ एउटा आश्रममा लाँदैछु। मैले अर्को एक दुई तिन दिनपछि एक गाडी, त्यो गाडी पनि तपाईँलाई भिडियो माझ मैले देखाउने छु।
आजको तरकारी वितरणबाट कति खुसी हुनुहुन्छ तपाईँ?
आजको त एकदम मैले त्यो सोच्नै सकेको छुइनँ, मैले धेरै खुसी छु म।
ए सबैले पाए जस्तो लाग्छ?
हजुर हजुर, एकदम खुसी छु म।
आज जो जति आउनु भएको थियो पाए जस्तो लाग्छ?
यो सामाजिक सञ्जाल हो, यहाँ जे मन लाग्यो त्यही बोल्न पाइँदैन। बोलेपछि वचनको पक्का गर्नुपर्छ, बोलेर पुऱ्याउनु पर्छ। कोहीले भन्नु भएको छ मलाई यसले तरकारी 35 गते बाँड्छ अरे, गर्नु भएको छ। यो 20 दिन अगाडि यो 42 गते रे, यो हाम्रा बाबा बाजेले नसुनेको गते हो यो। मैले भनेको छु, मैले एक महिनाको टाइम दिएको थिएँ, 15 गते बाँड्छु असार भनेर, ठ्याक्कै जेठ 15 बोलेको एक महिनाको अवधि बाँड्छु। किनभने धेरैले भन्नुभएको छ चाबेल तरकारी बन्द हो भनेर, बन्द हुन्छ भन्नुभएको छ। हुन्छ, हाम्रो चाबेल तरकारी भएर महिनाको 15 गते बन्द हुन्छ। त्यो बन्दको सिस्टममा मैले बाँडेको, कसैलाई असर गर्नु डिस्टर्ब गर्नु भएन। मैले त्यो असरले बाँडे, त्यो मैले त्यो मिलाएर बाँडेको मैले व्यवस्था। आज फ्यानहरू धेरै आउनु भएको छ, भिडियो बनाउँदा बनाउँदा म यहाँ एकदम खुसी लागेको छ मलाई। मेरो के जान्छ र, मेरो के जान्छ र आएको मान्छे हो म, त्यो बिर्सिन्न मैले। 300 खर्च गरेर पठाएर चढेर आउनु भएको छ उहाँ।
भिन्डी सिन्डी उठाएन त्यहाँ।
के हो ल्याम के ल्याम
हामीले सफा
गर्नुपर्छ।
हामी सर्वश्रेष्ठ प्राणी हो, हामी सर्वश्रेष्ठ प्राणी हो।
वातावरण प्रदूषण हुनु भनेको हामीलाई रोग लाग्नु, विभिन्न तरिका रोग लाग्नु हो। हामीले गरेको फोहोर हामीले चाहिँ आफैले सफा गर्नुपर्छ, यहाँ कसैले गर्दैन, गर्ने यहाँ। हामीले।